हेलो हेलो, नमस्ते, सेवा होवा तपाईहरु सम्पूर्णमा। म फेरि आज छोटो भिडियो बनाउँछु। म के के गर्छु अब अहिले चाहिँ स्कुलबाट आएर म चाहिँ कचिया बोकेर सुँगुरलाई सोथर काट्न हिँडेको, आज एउटा पठालेको। अनि यहाँनिर चाहिँ चराहरूको चिरबिर चिरबिर छ। म जङ्गलमा जाँदैछु है त सोथर काट्न। तपाईहरुलाई म छोटो भिडियो देखाउँछु है त। ल राम्ररी हेरेर के कस्तो छ भन्न नबिर्सिनु होला भन्छु। अनि सुरु गरिसकेँ मैले भिडियो। अहिले चाहिँ म ठ्याक्कै रत्नाको खोलामा छु। यहाँबाट पारिटोल जाने, यता उँभोको बाटो लाग्छु म। यता यहाँ रत्ना खोला क्रस गरिसकेँ मैले। चराहरू कराइरहेको छ, जुरेली पिचुलुङ के के असिलो पाकिरहेको छ गाउँघरमा है। अहिले मडिलो पाकिरहेको छ। अनि गाउँघर चाहिँ हरियाली भइसकेको छ अहिले पुरा। यहाँ हेर्नुहोस् त, यी पुरा अहिले वैशाखको आज 10 गते पुरा हरियो छ मकैहरू। यहाँ किन हरियो यत्रो हरियो भयो भन्दा सधैँ त हुँदैन थियो, सुक्खा थियो भन्दा चैत्रमा पानी परेको परेको गरेको छ। अनि अहिले चाहिँ फेरि घाम लाग्दैछ है, टङटङ दिनभरि घाम छ। दिन धमिलो धमिलो भए पनि गर्मी पनि बढेको छ। अहिले चाहिँ म यहाँ ढाडमा जाँदैछु। अनि दिप्रु गाँउ पनि म तपाईँलाई झलास्स झुलुस्स देखाउनेछु। यो चाहिँ पारिटोल हो। यो ढाडतिरको अवस्था चाहिँ यस्तो छ है अहिले। यी खरहरू यहाँ हेर्नुहोस् त, खरबारी सबै अहिले मान्छेले सबै घरमा जस्ता ठोकेर है खरबारीहरू त्यत्तिकै खेर गइरहेछ, घाँस पनि काटेको छैन। पारीतिर यस्तो छ। पारी यो तुनी खर्कतिर सब खेती थियो अरे, अहिले खेती छैन त्यहाँ तुनी खर्कमा। पुरा ठुलो ठुलो जङ्गल भएको छ अहिले, रुख बिरुवाहरू पलाएर। ढाडको यो जुगे खोल्सा भन्ने आइपुगेको मैले ठाउँ। जुगे खोल्सादेखि उँभो चाहिँ यहाँ अहिले स्वरोजगारको काम गर्दैछ। स्वरोजगारको कामले बनाएको बाटो चाहिँ यहाँ यस्तो छ है त। माथिल्लो चौतारीसम्म, हाम्रो चुचुको चौतारी भन्छ है भनेर चिनिन्छ यहाँ। माथिल्लो चौतारीसम्म चाहिँ बनाएर पुऱ्याएको छ यो बाटो चाहिँ अहिले यस्तो छ। यसरी बनाएको रहेछ। मैले अस्ति एकचोटि हिँडेको थिएँ माथि बिचसम्म, त्यहाँदेखि फेरि आज हिँड्दैछु। दिप्रु गाउँको अवस्था यस्तो छ है, यस्तो छ पुरा गाउँघर पनि अहिले जङ्गल जङ्गल भएको छ। को कोले कराइरहेको छ, अर्को पाल्डोके कराउँछ, जुरेली कराउँछ है, के के कराउँछ, ट्याङ्की कराउँछ। यो गाउँघर एकदमै छुट्टै के, एकदमै जङ्गलै जङ्गल, चिसो हावापानी होइन, स्वच्छ वातावरण, एकदमै रमाइलो लाग्छ मलाई। बाटो यहाँसम्म आइसकेको रहेछ। यो कमानीको चौतारो भन्छ, तल्लो चौतारो पनि भनेर चिनिने यो। यहाँबाट मैले पारीको खिच्दैछु अहिले। यो माथिल्लो टोलको अवस्था यस्तो छ है। उता देवीथान भइगयो, माथि स्कुल, यता माथि हाम्रो सर्वधन भाइहरूको घर। भस्मे पनि काटिसकेको छ यहाँनिर। यसलाई चाहिँ भस्मे भन्छ। यो जङ्गल भएको ठाउँमा चाहिँ सानो सानो झाडी भएकोमा चाहिँ बोट बिरुवाहरू चाहिँ फेदैमा काटेर अनि यहाँ चाहिँ पछि यो सुकेपछि यहाँ सल्काइन्छ। यो सल्काएपछि चाहिँ यहाँ चाहिँ आगो लगाएर डढाएर यहाँ चाहिँ कोदोको बिउ राखिन्छ। यसलाई चाहिँ भस्मे भनिन्छ यहाँनिर। अनि यहाँ चाहिँ सजिलो हुन्छ एकदम आएर कोदोको बिउहरू पुरुक पुरुक उखाल्ने अनि लाने। भस्मे काटेको रहेछ कसले। अनि पारीको अवस्था यस्तो छ है हाम्रो गाउँ चाहिँ। अहिले ठ्याक्कै 4 बजेर पनि 13 मिनट गइसकेको अवस्थामा चाहिँ यतिको छ है। हरियो हरियो छ, हल्का धुम्म धुम्म भएको छ। यो घामको किरणले गर्दा हो। देश विदेशमा रहनुभएका, यो दिप्सुङ बाहिर रहनुभएकाहरूले हेर्नुहोस् है, दिप्सुङको अवस्था यस्तो छ है अहिले। दिप्रुको अवस्था चाहिँ यहाँनिर तपाईँहरूको घरहरू हेर्नुहोस्, यस्तो हुँदैछ है त। तपाईँहरूलाई मैले विदेशमै बसेर ठाउँ ठाउँमा बसेर चाहिँ यो गाउँको बारेमा जान्नको लागि चाहिँ एउटा सुविधा दिएको छु भनौँ न होइन। यहाँनिर चाहिँ खुसीको कुरा हाम्रो सुब्बा देदे, गोपाल देदेले चाहिँ हाम्रो दिपेन्द्र दाईको घरदेखि तल्लो खण्ड एउटा घर बनाउनु भएको छ रातो टिनवाला। अनि यस्तो छ है यहाँको अवस्था, यस्तो छ पारीको जङ्गलहरू। अहिले यो परको देख्ने यो हाम्रो देमाको चौतारी, जेठी देमाको कान्छी, कान्छी देमाको जेठी देमा, कान्छी देमाको। अनि यो चाहिँ पिपीको चौतारी, यो चाहिँ हाम्रो चुचुको चौतारी। अब म चाहिँ चुचुको चौतारीबाट पनि माथि क्रस गर्न लागेँ। यहाँ चाहिँ बाटै बाटो यहाँ पनि स्वरोजगारले काम गर्दै रहेछ, कहाँ पुऱ्याएको छ हेरौँ, निकै अगाडि बढेको रहेछ। ए यस्तो रहेछ है, राम्रै छ काम। अब पर कता ठ्याङ ठ्याङ गर्दैछ, को को हुनुहुँदो रहेछ त्यहाँ पनि म झलास्स झुलुस्स तपाईँहरूलाई देखाइहाल्छु है त। यो रक्तु खोल्साको यो पहिरो गएको पनि रक्तु खोल्सा कटाउनु भइसकेछ। काम गर्दै काम गरेको ठ्याक्कै रक्तु खोल्सामा ल्याइपुऱ्याएको रहेछ। म चाहिँ यता आइसकेको छु। भिडियो बनाएको थिएँ, बनाउनु पाइनँ किन गीत बजाइरहेको रहेछ, किन डिस्टर्ब गर्नु भनेर। अनि ढुङ्गा चाहिँ पल्टाउनु सघाएँ है मैले एउटा है। युवराज दाईहरू हुनुहुँदो रहेछ, अमरीका आमा राधा नुनु, अनुजा अरुणा बुनुहरू, दिलेन चेमाहरू रहेछ। अहिले यहाँ हेर्नु न, गाउँघरतिर असिलो पाएको त, सहर बजारतिर के छ हेर्नु त है। असिलो यहाँ चाहिँ गाउँघरमा चाहिँ फ्री खानु पाइन्छ है। गाउँघरको फाइदा भनेको यही त हो नि, असिलो पाकिरहेछ, यिनीहरू खाने हो होइन। टन्न पाकिरहेको थियो, यहाँ चाहिँ अलिक छैन रहेछ। सहर बजारतिर सोलीमा बेचिरहेको देख्छु है, हाम्रो चाहिँ यहाँ किन्नु पर्दैन है, त्यतिकै खाने हो टिपेर बोटमा। मैले चाहिँ खाएँ ल, मिठो छ असिलो। यतातिर पनि पाकिरहेको छ है असिलो, कहाँ कहाँ बोट छ त्यहाँ चाहिँ पाकिरहेको छ। यसपालि अझ अस्ति फुल फुल्ने सिजनमा पानी परिदिएर राम्ररी पाक्नु पाएन। यो पनि असिलो हो, यो पछि पाक्छ फेरि। अहिले चाहिँ म ठ्याक्कै कापीढुङ्गामा आइपुगेँ। कापीढुङ्गाबाट चाहिँ दिप्रु गाँउ हेर्दा चाहिँ यस्तो देखिने रहेछ है। अनि यताबाट चिलाउनेतिर फर्काऊँ है त अब क्यामेरा ढ्यान चिलाउनेमा त यहाँ चाहिँ मौली दाजुको गोठ, माथि सार्की दाजुको थियो, बाहुन ढाँडा लगेछ। त्यहाँ भेडा बाख्राहरू रहेछ चिलाउनेमा, सेतो सेतो सेतोहरू चाहिँ भेडा बाख्रा है। अनि चिलाउने पनि पुरा त भइसकेको छ है अहिले त। अनि यो के भन्छ कुतुर चाहिँ कराइरहेको छ। पारी हाम्रो जङ्गलहरू यस्तो छ, यहाँ गौँथलीहरू उडिरहेछ टन्नै। ऊ तल बाख्रा हिँड्ने बाटो है, पारीतिर कटुस फुलिरहेछ, यस्तो छ। ठ्याक्कै कापीढुङ्गा आइपुगेँ, कहाँसम्म पुग्छु म तपाईँहरूलाई देखाउने छु है त। अब पुरा आजको योजना भनेको चाहिँ मेरो सङ्खोलासम्म पुग्ने हो, के हुन्छ अब हेर्दै जाउँ। अहिले यो कापीढुङ्गाको मासतिरको ओह्रालोमा आएको छु। यहाँ चाहिँ मौरी थापेको रहेछ। यहाँ हेर्नुहोस् त मौरीको डुँडहरू कति साह्रो छ। मेरो पनि छ यहाँ एउटा डुँड। हाम्रोतिर चाहिँ मौरी चाहिँ यसरी थाप्ने हो डुँडमा। अनि यहाँ चाहिँ डुँडमा चाहिँ आएर मौरी पस्छ। एउटा डुँडमा चाहिँ आएर मौरी पनि पसिसकेको रहेछ, तपाईँहरू देख्नुहुन्छ है। ए हो यहाँ यस्तो छ यहाँनिर मौरी थाप्ने ठाउँ। यो चाहिँ ओढारमा चाहिँ यसरी चाहिँ मौरी चाहिँ थापिन्छ, मौरी पर्छ यहाँ अनि घर लाने। यो चाहिँ जङ्गलमा है, होइन भने हेर्नुहोस् है यस्तो पाखा छ पुरा, यो जङ्गलै जङ्गल। यो पाखामा चाहिँ यसरी मौरी थाप्ने गरिन्छ है त। पछाडिबाट हेर्दा यस्तो छ है। ए यता चाहिँ पुरा घारी घारी छ नि। यो चाहिँ ओढार हो पराको फेदमा। यसरी यहाँदेखि उता पनि यस्तो छ जङ्गल, तलतिर बारी छ। यहाँबाट यता नि, यहाँबाट यता हेर्दा यहाँदेखि देख्नुभयो यस्तो अग्लो छ। यसको फेदमा चाहिँ यहाँ चाहिँ मौरी थापिन्छ। यहाँ चाहिँ मौरी मजाले पर्छ नि, यसलाई चाहिँ घर गएर लगेर संरक्षण गरेर राख्ने हो। असिलोको सिजन यसरी पाकिरहेको छ असिलो। यो चाहिँ पैसा तिर्नु पर्दैन, फ्रीमा खाने है। हेर्नु है गाईचहरू, असिलो असिलो। असिलोको सिजन सुरु भएको। यसलाई चाहिँ हामीले यो असिलो चाहिँ पछि अहिले चैत्र महिनादेखि सुरु भएर अहिले वैशाखको यो चाहिँ हामी जेठसम्म खान्छौँ है त टिपेर। पसिनै पसिना आइसक्यो हिँड्दा हिँड्दा, हेर्नुहोस् त है। अब साह्रै मिठो छ यहाँ, गुलियो, एकदमै गुलियो रहेछ यहाँको असुलो, मिठो। म चाहिँ यति बेला कुवा खोल्सा आइपुगेँ हे। कुवा खोल्सादेखि पारी चाहिँ बर्खे देखिन थाल्यो। हाम्रो जेठा देदेको बर्खे, बर्खे घुरेरमा केरा रहेछ। म यसो लेकतिर पनि छिर्नु पऱ्यो अलिकति। अनि पर सङ्खोला जेठा देदेको गोठहरू छ, त्यहाँसम्म जान्छु। यहाँ कुवा खोल्सामा आइपुगेँ। चराहरू कराइरहेको छ, सुन्नुहोस् त, उडिरहेछ, कराइरहेछ। कस्तो शान्त है मौसम। ऊ के कराउँदैछ हाम्रो जेठा देदेले हो क्या, यहाँ खोल्सामा दाउरा पनि चिरुनु भएको रहेछ। अनि मासतिरको खुट्टाहरू लिएर यहाँदेखि उता जेठा देदेको गोठ जाने बाटो, यहाँदेखि उता चाहिँ गाउँबारी छ। यता चाहिँ यो जेठा देदेको खर्क है। यहाँ बर्खा यहीँ बस्नुहुन्छ हाम्रो जेठा देदे, असार साउन भदौसम्म। अनि यता बारी मलेर झार्नुहुन्छ। अनि यहाँ चाहिँ केराहरू पसाइरहेको रहेछ। हाम्रो देदे एकदमै मेहनती हुनुहुन्छ। ए तोरीहरू हेर्नुहोस् त यहाँनिर, यो सबै तोरीहरू हो। ओ टन्नै पसाइरहेको रहेछ हाम्रो दिदीको केराहरू यो तालखर्कमा है। ए केराहरू पसाएर सबै पसाएकै पसाएको मात्र रहेछ है। हाम्रो दिदी बस्ने गोठै बर्खा यहाँ बस्नुहुन्छ हाम्रो दिदी। ऊ पर सुत्नुहुन्छ, यता बाछाहरूलाई, यतातिर एरिया बाछाहरूको। अनि हाम्रो दिदी गाउँबारी, अब चाहिँ गाउँबारी सुरु भयो। यहाँ मौरी पनि राख्नु भएको रहेछ दिदीले। ल्या ए एउटा डुँड यहाँ राख्नु भएको रहेछ, एउटा डुँड यहाँ रहेछ। यहाँ त बिचरा सबै यो मलछेप्राले खाएको रहेछ है। अनि ढुङ्गाले बुझाउनु भएको रहेछ हाम्रो दिदीले। बिचरा यो मलछेप्रा त कस्तो खतरा हुँदो रहेछ हौ। ए यस्तो छ है त, हलहलेहरू फुलेर यस्तो छ। ए गाउँबारी आइपुगेँ म अहिले। पारी चिलाउने देखिन्छ। लेकको पनि थोरै तपाईँहरूलाई यो तालखर्कको हो, यो हाम्रो चाहिँ उहिले तालखर्क भनेर चिनिने बारी हो हाम्रो, यो लेकको बारी यस्तो छ है। पुरा गाउँहरू छ अहिले यहाँ। यहाँ खेती गर्न छाडिसके मान्छेले, अब सबै सुखी भए, सहर छिरे, अहिले सुखी परिवार, सानो परिवार होइन। अनि कमै बच्चा जन्माउँछन्, एउटा दुईवटा, अनि सहरै जान्छन्। यस्तो छ सबै। यो पुरा लेक त घारी छ नि अहिले, हेर्नुहोस् त कसले खेती गर्ने, सबै पाती फुलिरहेछ, पाती फलिरहेछ, बनबाराहरू तितेपाती यस्तो छ सबै बिलाउने घारी। हेर्नुहोस् त गाउँ कस्तो मजाले फल्छ यहाँ, कति राम्रो हुँदो रहेछ गाउँ। यी सबै गाउँबारी हो। म माथि हाम्रो बर्खेसम्म जान्छु अहिले। स्ट्रबेरी भन्छ नि, ठ्याक्कै स्ट्रबेरी चाहिँ हो कि हाम्रो लोकल स्थानीय स्ट्रबेरी हो यो चाहिँ। यहाँ फुल फुलिरहेको रहेछ, होइन भने बोट पनि हेर्नुहोस् ठ्याक्कै स्ट्रबेरीको, तर त्यो चाहिँ हाइब्रिड होला स्ट्रबेरी, यो चाहिँ लोकल एकदमै मिठो हुन्छ, भुइँ भित्तामा हुन्छ यो। गाउँ यस्तो पाक्नु थालेछ गाउँ पनि। अब तालखर्कमा वस्तु ल्याउँदा पनि हुने रहेछ। ए गाउँ पुरा हरियाली पाक्नु पनि थालेछ। पहाडी शेर्पा गाउँ, त्यहाँ शेर्पाहरू पनि छैन अहिले, बस्ती कम छ, सबै सहर पस्या छ काठमाडौँ। सुख चाहियो अहिले मान्छेलाई है, दुःख छ गाउँमा, के गर्नु यस्तै छ। ऊ तल सबै घारी पर मैदानमा छ अलिकति, त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई अहिले म भिडियो। खासमा चाहिँ म यहाँ किबी हेर्न आएको के, किबी रोपेको छु मैले यहाँ, कस्तो भयो फुल फुलो फुलेन भनेर आएको, एकचोटि हेरेर जानु पर्यो आउँदा भनेर भ्याएको बेला। यहाँ हाम्रो चाहिँ भएन रहेछ, यो अस्ति नै उसले खायो नि त, घामले खाएर गहुँ भएको छैन रहेछ। यता चाहिँ डाँडा डाँडा यो देखिरहने घर हो शेर्पाको, त्यो पाहाडतिर घरहरू हो शेर्पाहरूकै, सबै अहिले छैनन् यहाँ गाउँमा। त्यो पाहाडी त्यो बर्खे साइकोमा दाजुहरूको सर्वधन भाइहरूको त्यो पनि बाँझै छ त्यो, त्यता पनि यो पाहाडी अलिकति लाउँछ, खेती कम भइसक्यो। यो चाहिँ हाम्रो बर्खे है गाउँ। यहाँ ढकमक्क यहाँ चाहिँ राम्रो फलेको रहेछ। यहाँ त अस्ति चौरीले पनि आएर खाएको थियो र पनि भएछ यहाँ चाहिँ राम्रै। पोहोर मैले ठाङ्रा लाउँदै गर्दाको देखेको थिएँ नि तपाईँहरूलाई भिडियोमा, युट्युबमा यही च्यानलमा हालेको छु। यहाँ आज चाहिँ पुरा पाउलिसकेछ, अब फुल फुल्न पनि सुरु गर्दै रहेछ है। यसपालि अलिक फल दिन्छ भन्ने आशा गरेको छु मैले। यहाँनिर बिरुवाहरूबाट पोहोर लगाएको यो मास बनाइदिएको, यसपालि अलिक राम्रै हुन्छ होला। यस्तो भएछ अहिले चाहिँ। ऊ तल आलुबारी छ हाम्रो, अस्ति हिउँदो आएर रोपेको। जङ्गलहरूको अवस्था यस्तो छ, पुरा घारी घारी छ। उता चाहिँ पारी दुईवटा गोठ छ, तल्लो माउले दाइको, त्यो चाहिँ हामीले राख्थ्यौँ पहिला, अहिले माउले दाइ राख्नु भएको छ। अनि माथि सार्की दाजुको तल चाहिँ आलुबारी अस्ति आएर रोपेको हिउँदोमा, फागुनमा कि माघमा। अनि यहाँ चाहिँ यो किबी बारी है त, यसपालि चाहिँ अलिक फल्छ जस्तो लागेको छ मलाई यो किबी पनि। यो बर्खेमा धेरै सुतियो उहिले, यो पारीको बर्खेमा, यो बर्खेमा केटाकेटीमा गोठालो गर्दा साथीहरू कहाँ कहाँ छन् अहिले, विदेशतिर नेपालतिर आफ्नो आफ्नै काममा व्यस्त। म चाहिँ यतै लर्खराइ हिँडेको छु है त। यो आफ्नै जस्ती बस्ती पुरानो साथीहरूलाई सम्झिँदै, साथीहरूले पनि सम्झिन्छ होला होइन। यस्तो छ है त हाम्रो। अब चाहिँ म सङ्खोलातिर लाग्ने छु है त। आमा पापाले लाउनु भएको छ आलु यत्रै, यहाँनिर मेहनत गर्नुहुन्छ हाम्रो आमा पापाले ऊ परसम्म है। अनि यहाँ पनि म पनि आएको रोप्नु चाहिँ बाँकी छोडिराख्नु भएको, बनाउनु रोप्नु आएको म पनि। यसरी रोपेको छौँ हामीले यहाँनिर किबी बारी यो भइगयो। अब यहाँदेखि उता हो नरेन्द्र भाइको उता उता हो त्यो हरियो हरियो, यता हाम्रो चाहिँ लगभग पाकेको छ हौ वस्तु राख्नेमा चाहिँ अब। अनि यहाँदेखि अब तल मैदान हुँदै जान्छु है म सङ्खोला। यता नि राम्रो फलेको रहेछ है गाउँ, पुरा यो तालखर्कको त्यो खेती हुने ठाउँमा है मान्छेले खेती गर्न छाडिसक्यो नि त। अब सोथर काट्न आएको म त कहाँ पुगिसक्यो, यो माथि लेकमा आएको सबै। यो चाहिँ हाम्रो पित्ले मितबाको बर्खे है, यहाँ उहाँले पनि रोप्नु भएको छ अलिअलि गाउँ छर्नु भएको छ। पारी भेडीखोरमा चाहिँ त्यत्तिकै रहेछ, यसपालि कसैले गोठ लगेन रहेछ, चराहरूले गाउँ ढुट्टै पारिसकेको छ यहाँ खाएर। अब यता चाहिँ छैन है, पुरा घारी छ, त्यहीँ माथिल्लो गाह्रो छ है। अब यहाँ चाहिँ यहाँदेखि यता पुरा घारी छ, हेर्नुहोस् है। गाउँ खेतीहरू कति उत्पादन हुन्थ्यो होला, मान्छेले गर्न छाडे है। अब असली जताततै पाएको छ अहिले। यता पनि पुरा बाँझै छ है, यो सबै बारी हो। यहाँ हेर्नु त यत्रो यत्रो गरा छ, अहिले बाटो भइरहेछ, बाटो यो बाटो चाहिँ घारी छ, यो उतातिरको यो घारीहरू सबै। यहाँ पनि पहिला खेती हुन्थ्यो, मकै गहुँ कोदो, यता सबै यस्तो छ है घारी। अब यो उता मैदानमा चाहिँ अलिअलि खेती लगाएको छ, यहाँ थोरै छ खेती। चिलाउनै त नजिक नजिक भयो यहाँदेखि। बोल्दैछ मान्छे, प्रकाश हो एकजना। यता अहिले चाहिँ यो चाहिँ हाम्रो अन्ताको बाउको बर्ख्यो फलामसिंह दिदीको। अनि यहाँनिर थोरै रहेछ खेती, थोरै छ, म त आइरहेको छु घरिघरि यता। यस्तो छ है यहाँसम्म पुरा बाँझो भइसक्यो, यो बोक सबै बाँझो हो। अहिले पहिला खेती हुन्थ्यो, अहिले चाहिँ यस्तो छ। कस्तो स्वच्छ वातावरण छ, स्वच्छ हावा, स्वच्छ पानी। पर कलल कलल सङ्खला बगिरहेछ, रङ्को बगिरहेछ, ओत्को बगिरहेछ। मनपा पनि छ फेरि त्यही खोलामा है, मनपा पनि मार्छौँ हामी त, अनि पक्रिन्छौँ। अनि यो पारीको यो खडे लडे यता यो के के भन्ने, यो पारीको यो चिलाउनेको त्यहाँ बसेर, त्यो यो गोठमा बसेर हामीले यो गोठमा बसेर यताबाट जाँदै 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 त्यता यता यो भुन्टे खोइला खोल्सातिर यो पारीको केसरी बाक्चले गुन्थाले यता सबै घाँस काटेको हामी मैले हामी दाजु, मेरो दाजु, मेरो बाउ पछिको बाउ, मेरो जेठो दाजु मौलीधन राई भनेर निकनेम, अनि शिवशक्ति दाजु मेरो दाजुसँग जेठो दाजुसँग यता काटेको। मेरो कान्छा भाइसँग मैले यता काटेको, पापासँग है धेरै यो पाखातिर डुलेको। यता भैँसी चराउनु ल्याउँथ्यौँ, यो मुनितिर गाई गोरु है। यस्तो छ अहिले, यस्तो भएको छ। अझै चराउनेले त चराउनुहुन्छ कोही कोहीले, अब लोप भइसक्यो गोठहरू पनि। पर हाम्रो जेठा दिदीको गोठ छ, त्यहाँ जेठा दिदीको गोठ पुगेर आउँछु। जेठा दिदी के गर्दै हुनुहुन्छ? यो चुरी गैरा भन्ने ठाउँ हो।
अहिले म चाहिँ चुरी गएर आइपुगेको छु। पारी कागते भन्नेमा चाहिँ हाम्रो जेठा दिदीको गोठ रहेछ। हाम्रो अन्तको बाउ दिदीको गोठ चाहिँ पारी लगिसकेको छ। जेठा दिदी एक्लै रहेछ यहाँ अहिले, बुढा मान्छे है। अनि यहाँनिर यो ओढारमा मौरी थाप्ने गरेको छ। त्यहाँ मौरी पस्यो कि पसेन म हेर्न जान्छु त्यहाँ पनि। अह आएन दिदी, बार बार्दै हुनुहुन्छ को? मौरी पसेको छैन दिदी त्यहाँ? ए यता चराउनु भएको आज गाई गोरु? यो चाहिँ असारै असारै फुलिरहेको रहेछ। हाम्रो दिदीलाई ठिक्कै यहाँ तै भेटेँ, यहाँनिर गाई चराउँदै हुनुहुँदो रहेछ। गोरुहरू चाहिँ रहेछ यसतिर। ए हाम्रो दिदी यहाँ
के भुट्न रहेछ नि
गाई चराउँदै घाँस काट्नु भएको रहेछ दिदीले। यहाँ भारी पनि पुऱ्याउनु भएछ घाँसको।
के को भारीको
मौरी थाप्ने ठाउँ है यिनीहरू चाहिँ सबै। कसको चाहिँ आएको रहेछ? दिदीको थियो?
हो,
ए यो त अस्ति नै थियो नि।
अस्ति नै आएको पो।
यहाँ पनि हाम्रो जेठा दिदीको चाहिँ पसेको रहेछ। यी मौरीहरू आउँदै जाँदै गरिरहेछ घुम्नु घुम्नु, अरूमा चाहिँ पसेको छैन रहेछ।
के बस्यो निकाल्यो
सोतर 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 काट्नु आएको अनि यता मौरीहरू हेरिराखौँ भनेर डुल्दै डुल्दै भिडियो बनाउँदै आएको म त दिदी। एक्लै हुनुभएछ अब त होइन?
एक्लै।
अन्तको बाबाआमाले लगिगएछ। अनि डर लाग्दैन त एक्लै?
यो के भुट्न हौ नि? गाउँतिर मौरी धेरै नै मऱ्यो अहिले।
मऱ्यो नि दिदी, मान्छेहरूको मऱ्यो। त्यो खानु नपाएकोहरू चाहिँ मऱ्यो। अस्ति छिटै काटिदिइहालेकोहरू चाहिँ धेरै नै मऱ्यो। उसलाई एक साता त म चलेन नि त मौरी अस्ति। अनि त्यति भित्रै बसेर बस्यो त्यति बेला, अनि पानी नपरेको कारणले धेरै मऱ्यो।
पालेको तिन मऱ्यो भने चाहिँ
खानु पाएन, मऱ्यो मऱ्यो मौरी।
उचिनामा
तिनवटामा एकल गोरु होइन।
भाटारमा तिनवटा
अनि पहिला हामीले घाँस काटेको यो पारी पाखातिर, अहिले हाम्रो दिदीले काटिराख्नु भएको छ। कति वर्ष पुग्नुभयो दिदी तपाईँ?
75
75 वर्ष है। माइला दिदी त कति भयो?
अस्ति फागुनदेखि मभन्दा 2 वर्ष सानो।
73 वर्ष। अनि 75 वर्ष पुगेको मान्छे,
70, 71, 72, 73, 73 म हाम्रो
75 वर्ष पुगेको मान्छे कतिवटा छ जम्मा गाई गोरु दिदी?
अहिले
बाछासँग 10वटा वस्तु गरेर बस्नुहुन्छ यहाँ गोठमा।
10वटा
मौरी थाप्नुहुन्छ यसरी नै, मौरी पाल्नुहुन्छ, गाई गोरु। केरा चाहिँ लेकमा मजाले पसाएछ है सबै।
भाँचिएर
अँ रहेछ, अस्तिको हावाले भाँच्यो।
3 घरी भयो।
मैले त्यो केराहरूको पनि भिडियो बनाएको छु। तल खोल्सादेखि यसो भिडियो बनाउनु पऱ्यो, यसो लेक आएको बेला भनेर बनाउँदै बनाउँदै आएको। गोरुको नाम चाहिँ तिखे एउटाको, यो चाहिँ
सिङ्गे।
ए सिङ्गे 28,000मा किन्नु भएको नि? 28,000को अलिक नपरेको है दिदी,
लु
राम्रो भएन।
अहिले 20,000 पनि लाग्दैन।
अनि हुन त ड्याङ्की ड्याङ्की बेच्नुभयो तपाईँले नि। यो रातोलाई खसी बनाउनु भएको छैन नि?
बनाउँछ
ए
यसलाई चाहिँ 40 20,000।
40,000 दिनु दिनु, अब राम्रो दाम लाग्यो भने अब बर्खा त्यही बर्खामा बस्ने होला होइन?
बर्खा माथि घर
ए माथि घरमा नि हो, त्यो बर्खामा माथि घरमा।
त्यहाँ जाँदोतिर मात्रै झार्छु।
ए
अलिक पानीहरू हटिएपछि अब मकै छर्नै पर्दैन, बाँदरले जान्छ मकै झार्नु पऱ्यो।
तर गाउँ त रहेछ है दिदी, राम्रो रहेछ यसपालि गाउँ।
चाराले उठाउँछ छेउछाउले।
अँ छेउछेउ चाहिँ चाराले धेरै खाएछ, धेरै राम्रो रहेछ।
गाउँ त राम्रै छ,
हाम्रो त पाएको छ नि त्यो सिधा मुनि पुछारतिर।
तिनीहरूको त पहिलो भइगयो। एक हप्ता दिन अगाडिको त्यति छिटो हुँदो रहेछ है।
ए
हाम्रो छर्दा भर्खर टुसा त निस्किँदै थियो नि।
त्यसो भए त तपाईँहरूको पनि एक सातापछि त पाक्ने रहेछ। ला लगिहाल्नुहुन्छ होला त्यो पाकेपछि त उता नि।
अब त्यो भर्दै बेच्यामा त निकाल्छु पो उता।
ए अब के त मान्छेले खेती गर्नु छोडिगयो देदे, सबैको बाँझै छ है।
हो,
तपाईँले गरिरहनुहुन्छ, तपाईँ भइन्जेल अलिक हाम्रो पनि आमा बाबाले गर्नुहुन्छ, बाँदरले खाइहाल्छ। तपाईँले सकिन्जेल त हुन्छ धेरै नै त्यहाँ। अनि अन्तको आमा बाउले गर्छ अलिक।
अब तल छोडेर माथि निम्तिको बारी चाहिँ राम्रो गर्नुपर्छ क्या हो। माथि भए बाँदरले खाँदै
तल पनि गर्दा भइहाल्छ नि त्यो त, कति राम्रो छ तल पनि। यता बिरेबारीमा चाहिँ छैन त, उता त दामी छ देदेको।
बिरेबारी यसपालि म
अँ छैन त्यहाँ त गाउँ छैन रहेछ त्यति।
मलेको भए पो हुन्छ त।
पर त धेरै राम्रो छ नि देदेको त गाउँ त। सुर्ती चाहिँ कति वर्षको उमेरदेखि खान थाल्नुभयो देदे?
मैले 17 18 16 17 18 तिरदेखि होला।
पहिला त यता खेती थियो अरे नि देदे, कता कता खेती थियो भन्नु त?
यसतिर हाम्रो बाबाले आलु रोपेको सबै यतातिर, यो उता कुनातिर,
यतातिर? राम्रो राम्रो राम्रो। चुचुहरूले? ए
यो बाटो मुनि गोथेको गाउँबारी
यो गाउँभरि अहिले सबै यस्तो घारी छ नि अहिले है।
हो।
ऊ पारीतिर त्यस्तै त हो नि, त्यो पारीतिर पनि त थियो होला नि त्यसो भए त।
यो पारी चाहिँ थिएन, यो खोलामा छर्क्यो मौलेको बाउले,
तपाईँ खड्का बसेकोमा? ए
त्यो माथिल्लो चौकीतिर थाप्ल्याले छर्क्यो, यो वारीपट्टि अजिरासु बाउ खालले।
ए सबै अहिले सबै जङ्गल है?
अब त्यो मैदानमा थाप्लेको कोदोबारी मकै भएको।
अँ हो, अहिले ठुलो जङ्गल छैन त उ त्यसको अरे।
अहिले काठ काट्ने रुख भयो।
यो कापेढुङ्गा दुर्खोतिरै पहिला थियो मैले थाहा पाउँदा खेती। अनि
म तर हाम्रो बाबु र आमाले त्यो उधो त्यो चिता चेप्टे मुनितिर हो, मकै छर्के बिउ राख्थे। फर्सी मुजी चाहिँ सेतै हौ, काफे ढुङ्गाबाटै देख्नु, त्यही दार्जिलिङले
फर्सी। ए अँ त्यो हिउँदे फर्सी पनि भन्छ नि त्यसलाई होइन? अँ दार्जिलिङबाट ल्याएको रहेछ होइन बिउ? चुचु बिबीहरूले त्यत्रो दुःख गर्नुभयो है त्यता। अहिले त्यत्तिकै छ सबै घारी। पा मार्नु भएको छ कि यसपालि?
मारेन भन्दा अस्ति पोका खोलामा त तिन चार
तपाईँ एक्लैले?
अन्ताको भए पनि
दुईजनाले? ए छाक पुगिगएछ त। कालेस ठुल्ठुलो कालेस
घटिलो घटिलो कालेस त निकै खाइयो। उगै दिनै मैले एउटा पिउरा एउटा काले, दुईवटा पिउरा एउटा कालेस खाइसकेँ।
पासोमै? ए जेवाल चाहिँ थाम्नु भएन यसपालि?
ए थुप्रो सातवटासम्म दिनु
चरा? ए
आँखा गिल्दा घोचिदिएर
हड्डीले? दाँत हुनेलाई पो चिरिप चिरिप हुन्छ है।
हो।
घोच्छ घोच्छ।
ढिलोसँग निमट नमाट पारेका
अँ
हजुर गर्दा त गिल्दा घोच्छ।
दाँत कतिवटा छ त्यतिको?
कहाँ छ?
एउटा पनि छैन?
छैन एउटै।
ए हुनु त 75 वर्ष पुगिसक्नुभयो नि है।
फागुनदेखि 75
अब हामी त बुढो भइसक्यो देदे।
कति पुग्छ तिमीहरूलाई?
म अब 30 वर्ष पुगेँ नि। तपाईँहरू त त्यति कहाँ बाँच्छौँ होला र त हामी। अनि
केना चाहिँ बाँच्दैन।
तपाईँहरू पहिला घिउ खाएको, दही खाएको, गोठमा बसेर चुचुले खुवाउनु भएको मजाले अनि बाँचिरहनु भएको छ त।
मर्नु र बाँच्नु भन्ने चाहिँ आफ्नो लेखान्त हो क्या।
हो लेखान्तले त होइन, म आज आयुले त होइन, आयुले चाहिँ भनेको मैले। त्यो त म त अब म अगाडि मर्छु होइन, त्यो त कसले देखेको छ र भोलि। त्यो लेखान्त त आयुको हिसाबले त अहिले पछिको कमै बाँचिन्छ होला जस्तो लाग्छ हौ। भात डल्लै बनाइदिनु हुने रहेछ हाम्रो दिदीले। यो भुसुनालाई चाहिँ लाउनु पर्छ हौ यो।
अलिक आजभोलिको केटाकेटी खप्नु चाहिँ खप्दैन रहेछ है।
अहिले खुवाइ नै छैन नि त।
जङ्क फुड खान्छ पुरा, चाउचाउ बिस्कुटवाला होइन, प्याकेटको सामान। पहिला भनेको ओरिजिनल भुटेको मकै होइन, सातु सुटुनी पिँडालु गाउँघरको करेला,
हामी त गोठमा त धेरै जसो मकै।
मकै दही घिउ दुध खाने। अनि
ठेका खनेर खानुपर्छ कि बड्कोमा घिउ राख्यो, चम्ची राख्यो, अनि मकै चबायो, चम्चीले
गडाम गडाम होइन।
त्यसरी खाएको।
अनि अहिलेकोले चाहिँ सबै प्याकेटबाट किनेर खाने हो, केमिकलवाला मिसेको।
खाजाहरू चाउचाउ
चाउचाउ खाजा तपाईँहरूलाई चाउचाउ खाजाले हुन्छ त?
म त चाउचाउ
अनि
थुक्पा त घरिघरि लिएर खान्छु
एक्लै खाना बनाएर खानुहुन्छ है देदे?
अनि
गाह्रो छ हाम्रो देदेलाई नि।
अब यो पानीले आफै अब आफूले नफुकेसम्म त्यहाँ आगो पनि बल्ने होइन,
अनि कहाँ बल्छ त अनि एक्लै?
अब दाउरा पनि खोज्नै पर्यो।
एक्लै भएपछि झन् अहिले त एक्लै हुनुभएछ, गोठ पनि
अहिले त सुन्ने
गफ गर्ने साथी चाहिँ भएन त्यतिको।
यसो बोल्ने
बोल्ने त्यही गाईहरूसँग बात मार होइन।
कुखुरा हा भन्यो
अब छिटै आइहाल्छ नि अब गोठ पर, साथी त भइहाल्छ अब त। तर एक्लै पनि ढुक्क छ नि है देदे। जङ्गलमा म त रमाइलो हुन्छ, छुट्टै आनन्द हुन्छ क्या यहाँनिर।
केही जस्तो पनि लाग्दैन।
बानी नि त। म त यो जङ्गल डुल्नु त डर लाग्छ है, बाटो बाटो चाहिँ हिँड्छु।
अब बानेतिर त म एक्लै बसेको। एक दिन चाहिँ सिङ्खामाबाट भागेर आएँ है,
सिङ्खा भनेको चाहिँ
पल्लोपट्टि घाँसमा गएको कि बानेबाट भकारमा झाप खुब खान्थ्यो र सिँगाने छ त त्यता त झाप काट्दै काट्दै आएको त भालुको आलो आलै गएको थियो, एक अँगालो चाहिँ पारेको थिएँ। अनि उता हेरिपठाएको छु, त्यो झाप घारीमा यो है म जान्दा चाहिँ भागेको रहेछ।
ए अँ
त्यो झाप त यसो गरेर पो उठ्यो, त्यो उसले दलिराखेको रहेछ क्या।
ए अँ
मेरो पालि पोका पारेर सुन, मैले गुन्थालेमा भेटेको एकचोटि यो भेडीखोरमाथि।
यो माथि है गुन्थले माथि। साइला दिदी आउनुहुन्छ होला नि घरिघरि, म भिडियो छैन साइला दिदीको।
कोही कोही बेला आउँछ, चिरिङ्से बाल्दै आउँछ बेलुका
ए किरिङ चाहिँ खोला खोला। अनि गोटै जानुहुन्छ कि बस्नुहुन्छ यतै?
जान्छ, बस्दैन
यहाँ चाहिँ बुढा मान्छे एक्लै है।
ऊ पनि एक्लै हिजो त घर जान्छु भन्छ।
सल्लाह गरेर एकै ठाउँ राख्नुपर्ने बेला अर्को सालदेखि चाहिँ दाजुभाइ गफ गर्ने हुन्छ नि त।
मेरो गाई यता उँधो गयो, अरू एउटा
गोरु चाहिँ यता गएको छ नि एउटा चाहिँ।
त्यो नौलो चाहिँ
पुगिहाल्छ भने गोठ।
सिरुबारी दुई रात बसिसक्यो।
सिरुबारी कहाँको सिरुबारी?
माथिल्लोपट्टि घरमुनि सिरुबारी।
ए यो लामासिङ भएको। ए जङ्गलमै बास बस्दो रहेछ नि, बानी छैन बानी छैन नि त यसलाई।
2 दिन पो बस्यो।
ल दिदी म पनि जानु पर्यो अब, पारी गएर एकचोटि हेरिराख्छु।
ल
तपाईँ पनि धेरै भएर रहेछ, त्यहाँ हेरिराखेर सोतर काट्दै जानु पर्ने, सोतरमा आएको खासमा त।
मैले नहेरेको त त्यहाँ 5-6 दिन भइसक्यो, गएको छुइनँ म।
ल चराउनु है त दिदी, अब घाँस लिएर आउने होला तपाईँ नि गोठ।
ल म पनि जाने।
ए ल ल दिदी ल। हाम्रो दिदी यो अनकन्टर ठाउँमा है एक्लै बस्नुहुन्छ, अनि यसरी बस्नु भएको छ। सुनसान खोला छङ छङ कराइरहेको छ हो, सुसुला पारो गाईबस्तु बोलायो है, गफ गर्ने साथी हुँदैन भन्नुहुन्छ, गाह्रो छ। बर्खेमा भेट्छु होला, गोठमा भेट्छु होला भनेको उहाँलाई ठ्याक्कै त्यो मौरी हेर्ने ओढारमै त्यहीँ चराउँदै हुनुहुँदो रहेछ बस्तु, त्यहीँ भेटेँ। अहिले एक्लै हुनुहुँदो रहेछ। उहाँको गोठ त यो तल्लो हो, माथिल्लो चाहिँ दिदीको अन्ताको बाउको लगिसक्नुभयो। पहिला यता पनि खेती थियो अरे भन्नुहुन्छ, यता बस्तु चराउँदै हुनुहुन्छ अहिले चाहिँ त्यहाँनिर। यो चाहिँ सङ खोला, यो उँभोबाट आएको चाहिँ यो चाहिँ ओत्खो खोला हो। यहाँदेखि उता चाहिँ यो चाहिँ सङ खोला, सङ खोला यहाँ कलल बगिरहेको छ, स्वच्छ पानी भने मैले हेर्नुहोस् त यहाँ कति चाहिँ साङ्लो पानी छ, यस्तो साङ्लो पानी चाहिँ पाइन्छ त। साह्रै सफा पानी छ यो, एकदम सफा छ पानी। यता उँभोबाट बगेर आएको छ यो पानी चाहिँ। बर्खा चाहिँ यहाँ चाहिँ तर्न सकिँदैन, मान्छे बगाउँछ है, एकदमै ठुलो आउँछ। पारी आउँदै हुनुहुन्छ देदे, त्यही पारी भेटेको घाँस लिएर। यो सिस्नोहरू टन्न पाइन्छ यहाँ चाहिँ भुरेनमा। देदेको गोठ चाहिँ यहाँ भाकाहरूसँग 10वटा छ भन्दै हुनुहुन्थ्यो। एउटा कुकुर, यो चाहिँ मास, असिना पानीबाट बच्न अनि घाँस राख्न सुरक्षित हुन्छ घाँसै। त्यो परको घाँस मासमाथि हो यो, यस्तो मासमाथि बनाएको छ गोठ चाहिँ देदेको यहाँ। अनि मल चाहिँ यसरी राख्नु भएको रहेछ है उहाँले, हाम्रो दिदीले पुरा यसरी 3वटा रहेछ भाकारोमा। मलहरू यता सोर्नु भएको छ, सिस्नोहरू छ पुरा भुरेनमा चाहिँ। अनि कुखुरा पनि पाल्नु भएको छ उहाँले, चल्लाहरू कति काले त्यतिकै भाग्ने रहेछ हौ। त्यही ओडारको मुनि गफ गरेको दिदीसँग मौरी थाप्ने ठाउँ त्यहाँ। अनि यता अहिले चाहिँ म यता आइपुगिसकेको छु। अब यो पल्लो मौरी थाप्ने ओडार छ, त्यहाँ पनि मैले थापिरहेको छु, त्यहाँ हेर्छु। अनि चाहिँ म फरक्क फर्किनु पऱ्यो सोथर काट्दै, धेरै समय छिपिसक्यो। अहिले ठ्याक्कै 5 बजेर पनि 32 मिनट गइसकेको छ। पारी चाहिँ त्यस्तो छ, त्यो चाहिँ मैदानहरू हो। म चाहिँ अहिले वारी आइपुगेको छु भेडीखोरमा, अम्फी भन्ने ठाउँमा। अम्फीको रुख हो, अनि यसलाई चाहिँ अम्फी भनेर चिनिन्छ। उता मलाताहरू भए पनि यो अम्फी चाहिँ नयाँ नौलो हो। अनि यो ओखर, यहाँ माथि ओखर पनि छ, यहाँनिर पनि थापेको छ के ढोड। यहाँ चाहिँ फिचु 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 परेको छैन रहेछ। यो मेरो हो, अनि यो मेरो हो। अनि यहाँ चाहिँ खै त परेको छैन रहेछ है त, कसैकोमा नि परेको छैन यहाँ चाहिँ। पारी हेर्दा चाहिँ यसो अब चाहिँ म घर फर्किनु पर्ने हुन्छ, रात पर्छ। ए त्यो पारीको उता त्यो बाटो हुँदै त्यो बारीहरू हुँदै म आएको अघि। त्यो माथि यता माथि यो शेर्पा गाउँहरू यता उँभो चाहिँ यस्तो छ। यहाँ पनि आइपुगिसकेँ म। अब चाहिँ म फर्किनु पर्छ है त गाइज। यति नै भन्दै आजलाई चाहिँ यतिमै बिट मार्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, बाई बाई, नमस्ते सम्पूर्णमा। भिडियो पुरा हेरेर साथ दिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला, अनि सब्सक्राइब गर्नु पर्यो। तपाईँहरूले खै त भिडियो चाहिँ हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न भनेर थर्काउनु मिल्दैन होइन, भनेको के। हस् त, बाई बाई। अब गुड नाइट भन्ने बेला भइसक्यो।